माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य श्री खगराज अधिकारी, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, अघिल्लो सरकार केपी ओलीको नेतृत्वको सरकार हुँदाखेरि गुठी सम्बन्धी विधेयक हामीले छलफलमा ल्यायौँ, गम्भीर बहस र छलफल भयो। आज यत्रा समस्याहरू छन्। अहिलेसम्म सम्माननीय सभामुख महोदय, श्री 5को वायु गुठी धादिङमा छ, श्री 5को, अनि पलाञ्चोक, म्याग्दी लगायतका देशका विभिन्न भागमा अहिले पनि गुठी समस्या छन् र ती गुठीको समस्या समाधान गर्न सरकार कुनै ध्यान दिएको छैन, उदासीन छ। र यो सरकारले हिजो गुठीको समस्या समाधान गर्न ल्याएको विधेयकलाई भड्काउन माइतीघर मण्डलामा जुलुसमा सामेल हुनेहरू अहिले सत्तामा हुनुहुन्छ, उहाँ के गर्दै हुनुहुन्छ? हामी गम्भीरतापूर्वक सरकारबाट जवाफ चाहन्छौँ सम्मान्य सभामुख महोदय, एउटा। र अर्को गम्भीर प्रश्न के छ भने अघिल्लो सरकारले रणनीतिक महत्त्वका सडकहरू 165 निर्वाचन क्षेत्रमै अगाडि बढायो। आज ती सुसुप्त अवस्थामा छन् या तिनलाई रोकिएको छ। साँधी साँधीकन जो प्रतिपक्षी दलका प्रतिनिधि सभाका सदस्यहरूले सिफारिस गरेका ठाउँहरूमा बजेट निकासा नदिने या तिनलाई कामयाब हुन नदिनेसम्मको काम गरिएको छ र अनेकौँ विकास आयोजनाहरूमा समेत यस्ता किसिमका गम्भीर सरकारी षड्यन्त्रहरू भइरहेका छन् र विकास निर्माणलाई ठप्प पारिएको छ। सरकारले यसको जवाफ दिनुपर्दछ। विकास विरोधी करार सरकार हुनु हुँदैन। सरकारले यदि त्यही काम गर्न प्रतिशोध साध्न खोजेको हो भने जनताले यसको जवाफ चाहन्छन् र सरकारले गम्भीरतापूर्वक यसको जवाफ दिनुपर्दछ। र फेरि दोहोऱ्याउन चाहन्छु, गुठी समस्या समाधान गर्न सरकारले जवाफ दिन्छ कि दिँदैन, सरकार गुठियारहरूप्रति जवाफदेही छ कि छैन, यसको जवाफ चाहियो। धन्यवाद।
माननीय श्री डाक्टर सूर्यप्रसाद पाठक, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, समय दिनुभएकोमा धन्यवाद छ। मिति 2079 साल भाद्र 24 गतेका दिन बागलुङ नगरपालिका वार्ड नम्बर 11 को रामतला भन्ने ठाउँमा सुक्खा पहिरो गएको, जसको कारणले 7 घर परिवार पूर्ण रूपमा विस्थापित भएको, जीविकोपार्जनको प्रमुख स्रोत रहेको खेतीयोग्य जमिन नष्ट भएको छ। प्रभावितहरूलाई तत्काल राहत उपलब्ध गराउन, विस्थापित घर परिवारलाई पुनर्स्थापित गर्न र पहिरो नियन्त्रणका लागि उक्त क्षेत्रमा आवश्यक बजेट व्यवस्था गर्न सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, PNO people of Nepali ओरिजिनको मागको बारेमा संसद र सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो विश्वयुद्धको सेरोफेरोमा गोर्खा सैनिक, तिनका परिवार र आफन्तजनहरू बर्मा, थाइल्यान्ड, मलेसिया र फिजीमा गएको देखिन्छ र पुस्तौँदेखि त्यहाँ बसोबास गरेको भेटिन्छ, जसलाई पिपुल अफ नेपाली ओरिजिन भनिन्छ। दत्त देशहरूमा लामो प्रयासपछि उहाँहरूले त्यहाँको राष्ट्रिय परिचय पत्र अर्थात् ती देशका नागरिक सरहको परिचय पत्र प्राप्त गर्नुभएको छ। उक्त परिचय पत्रमा गोर्खा नेपाली लेखिएको छ, जसले उहाँहरूको ओरिजिन नेपाल हो भन्ने कुराको पुष्टि गर्छ। ती ठाउँहरूमा रहेका नेपाली मूलका विदेशी नागरिकहरूले नेपालको सामाजिक रीति रिवाज, परम्परा, मूल्य र मान्यतालाई जोगाइराख्नु भएको छ। आफ्ना सन्ततिहरूलाई मातृभूमिप्रतिको प्रेम र स्नेह जागृत गराउनका लागि नेपाली भाषामा पोख्त बनाउनु भएको छ। मन मनमा नेपाल छ भनेर बसिरहेका ती नागरिकहरू आफ्नो मातृभूमि नेपालसँग जोडिन चाहिरहनु भएको छ, जसका लागि नेपाल सरकारले एनआरएनएलाई व्यवस्था गरे जस्तै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको परिचय पत्र उहाँहरूको प्रमुख माग रहेको छ। मातृभूमिप्रति जोडिन चाहने उहाँहरूको भावनालाई सम्मान गर्दै पिएनओलाई पनि गैर आवासीय नेपाली नागरिक सरह प्राप्त गरेको नागरिकले प्राप्त गरेको परिचय पत्र व्यवस्था गर्न म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। निसन्देह यो व्यवस्थाले नेपालको पर्यटन क्षेत्र र आर्थिक क्षेत्रमा योगदान समेत पुग्नेछ। सम्माननीय सभामुख महोदय, बागलुङ जिल्लाको समृद्धिको आधार राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्न सक्ने आयोजना हो ढोरपाटन स्थित उत्तरगङ्गा जलाशययुक्त जलविद्युत आयोजना। नेपाल विद्युत प्राधिकरणले सहायक कम्पनी उत्तरगङ्गा पावर लिमिटेड समेत स्थापना गरेको छ। सम्भाव्यता अध्ययन भएको छ र सम्भाव्यता अध्ययन अनुसार 821 मेगावाट उत्पादन गर्न सक्ने त्यसको क्षमता रहेको छ। 1350 मिटर हेड भएका कारणले खोला सानो भए तापनि विद्युत पावर बढी आउने, सस्तो लागत प्रति मेगावाट अहिलेसम्म 15 करोडमा सम्पन्न हुने, बाढी पहिरोको जोखिम कम भएको महत्त्वपूर्ण आयोजना हो ढोरपाटन स्थित उत्तरगङ्गा जलाशययुक्त जलविद्युत आयोजना। लगानीको प्रतिफल राम्रो रहेको, EIRR economic internal rate of return 13.52% रहेको यति राम्रो आयोजना जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो हुन नसकेको कुरा दुर्भाग्यपूर्ण विषय हो। सभामुख महोदय, कहाँ अड्किएको छ त यो विषय? वातावरणीय प्रभाव मूल्याङ्कन EIA का लागि विद्युत विकास मार्फत 3 वर्ष पहिला वन तथा वातावरण मन्त्रालयमा फाइल पुगेको तर त्यहाँबाट काम रोकिएको हुँदा अविलम्ब यो फाइल अगाडि बढाउनका लागि माननीय वन तथा वातावरण मन्त्रीज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। उक्त आयोजनाका लागि तत्काल उत्पादन लाइसेन्स सम्बन्धित मन्त्रालय विभागबाट उपलब्ध गराउन र यो राष्ट्रिय गौरवको आयोजना भएको हुँदा माननीय ऊर्जा मन्त्रीज्यूको पनि गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। समय उपलब्ध गराइदिनु भएकोमा सभामुखप्रति हार्दिक धन्यवाद दिन चाहन्छु।
माननीय श्री हितबहादुर तामाङ, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, हामी नेपालको यो पछिल्लो संविधान निर्माण गरेको अहिले झन्डै 7 वर्ष पुरा हुँदैछ। यो संविधान मुताबिक आवश्यक पर्ने हामीले ऐन कानुनहरू निर्माण गर्नुपर्ने धेरै बाँकी छन् भन्ने हामी सबैलाई अनुभूति भइरहेको छ। र त्यसमध्येको म एउटा राष्ट्रको के ध्यानाकर्षण गराउन चाहन्छु भने नेपालको संविधानमा भाषा सम्बन्धी जुन खालको व्यवस्था गरेको छ त्यसअनुसारको भाषा ऐन निर्माण गर्न अहिलेसम्म हामीले कुनै किसिमको पहल गरेनौँ, जसको कारणले गर्दाखेरि भाषा आयोगका अध्यक्ष स्वयंले आफ्नो एक कार्यकाल पुरा गरेर त्यो बिचमा विभिन्न प्रकारका उहाँले अब सरकारलाई सुझावहरू पेश गर्नुभएको छ। यद्यपि त्यस सम्बन्धी खास केही हामीले पहल गर्न सकेनौँ। नेपालको संविधानको धारा 6 मा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनिएको छ। संविधानको धारा 7(2) मा नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषाहरूलाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ भनिएको छ। संविधानको धारा 31(5) मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनिएको छ। र संविधानको धारा 32(1) मा प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भनिएको छ। र त्यसै गरी संविधानको धारा 51 ग 7 मा बहुभाषिक नीति अवलम्बन गर्ने भनिएको छ। भाषिक ऐन नहुँदा थुप्रै खालका समस्याहरू देखा परिरहेका छन्। प्रदेश, सङ्घ र स्थानीय तहका सरकारहरूले आफूले पुरा गर्नुपर्ने न्यूनतम भाषा सम्बन्धी कामहरू पनि उसले पुरा गर्न सकिरहेको छैन। त्यसैले अहिले त हामी सायद यो प्रतिनिधि सभाको हामी अन्तिम अन्तिम बैठकमा उपस्थित भइरहेका छौँ जस्तो लाग्छ। अहिले नै त त्यो सम्भव नहोला, तर के भने राष्ट्रले यसको बारेमा जसरी गम्भीरतापूर्वक ध्यान दिनुपर्ने थियो त्यो भएन। र आगामी दिनमा हामी मध्ये को आउँछौँ को आउँदैनौँ, आउने जोसुकैले पनि यो सवालमा सुरुमै पहल लिनको लागि म गम्भीर ध्यानाकर्षण गराउँदै मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
माननीय श्री प्रेम सुवाल, समय 3 मिनट।
सभामुख महोदय, यो डेङ्गु कोरोनापछि डेङ्गु रोगले एकदमै जनता पीडित छन्। अस्पतालहरूमा शय्याको अभाव छ। स्वास्थ्य मन्त्रीज्यूले के छ स्थिति देशको? यो त महामारीको रूपमा फैलिँदैछ र स्वास्थ्य मन्त्रालय नभएको जस्तो हो। स्वास्थ्य मन्त्रालयको लागि त बजेट धेरै छुट्याइएकै हो, तर स्वास्थ्य मन्त्रालयको प्रभावकारिता देखिएन, मन्त्रीज्यूको नेतृत्व देखिएन। यसबारे सदनमा मन्त्रीज्यूलाई तत्काल बोल्ने व्यवस्थाको लागि म सभामुख महोदयसँग आग्रह गर्न चाहन्छु। जनताको मृत्यु भइरहेको छ डेङ्गुको कारण। सामान्य रोग हो यो, सरसफाइ भइदिएको खण्डमा यो रोगबाट जनताको मृत्यु हुँदैन, तर यति पनि स्वास्थ्य मन्त्रालयले गर्न नसकेको देखियो। र खोपो विश्वविद्यालयको विधेयक अर्थ मन्त्रालयमा पुगेको 15-20 दिन भयो। अर्थ मन्त्रालय के गर्दैछ त्यो विधेयकलाई अब फेरि यता शिक्षा मन्त्रालयमा फिर्ता गर्नुपर्ने रहेछ, त्यो अहिलेसम्म आएन। सभामुख महोदय, यसबारे रुलिङ हुनु पर्यो। 15-15 दिनसम्म के अध्ययन हुँदैछ? शिक्षा जस्तो पवित्र जनतालाई जागरुक सचेत गराउने काममा अर्थ मन्त्रालय किन ढिलो गर्दैछ? अर्थमन्त्रीज्यूलाई यसबारे स्पष्टीकरण लिनु जरुरी छ सभामुख महोदय। र साथसाथै समाजवाद दाबी गरेकाहरू पटक पटक सरकारमा, तर समाजवाद खोइ भनेर खोज्नुपर्ने स्थिति आयो। सबैले समाजवादी दाबी गर्ने, अहिलेसम्म सरकारमा गएकाहरूले समाजवादी नभनेको कोही देखिएन, तर समाजवाद खोइ भनेर खोज्नुपर्ने स्थिति आयो। सारा समाजवाद विरोधी काम भयो। त्यसकारण उत्पादनलाई राज्यको स्वामित्वमा ल्याउने र राज्यले नै वितरण गर्ने बन्दोबस्त समाजवाद हो, त्यो काम भइरहेको छैन। र व्यक्ति चाहिँ खरबपति हुने, राज्य दरिद्र हुने, जनता दुखी हुने, पीडा हुने, यो स्थिति भइरहेको छ सभामुख महोदय। र साथसाथै नागरिकता विधेयकको बारे जनतामा ठुलो विरोध छ र यो प्रमाणीकरण गर्नुहुन्न हुन्न हुन्न भनेर राष्ट्रपतिलाई सचेत गराइएको स्थिति छ। र यसरी यो नागरिकता विधेयकको कारण प्रधानमन्त्री र मन्त्री सिद्धान्तहीन गठबन्धनले राजनीतिलाई कहाँ पुर्याउँछ, यो देश कहाँ डुब्छ भन्ने जनतामा ठुलो चिन्ता छ। र निर्वाचन आउँदैछ र भर्खरैको सम्पन्न निर्वाचनमा 203 जना ठेकेदार पार्टी र कम्पनीको नामै छापियो प्रकाशित भएको छ। सबै सरकारमा जाने पार्टीका त्यो मेयर, उपमेयर, गाविस अध्यक्ष, वडा अध्यक्ष, वडा सदस्यको नाम नामेसी प्रकाशित छ। ती पार्टीका नेताहरूले बोल्नु पर्यो। ठेकादार र राजनीति भनेको एउटै हो कि के? राजनीति पनि ठेकादारी जस्तै पिच आज गर्यो भोलि उप्किने बनाउने हो कि? राजनीति त्यही हो कि? कुन कुन पार्टीका हुन्? सबै पार्टीका नेताहरूले यसबारे स्पष्टीकरण दिनु जरुरी छ। सभामुख महोदय, अन्तमा निर्वाचन घोषणा लगत्तै चुनावमा भाग नलिने तटस्थ व्यक्तिहरूको सरकार गठन गर्ने र संसदको कार्यकाल पनि अन्त्य हुने बन्दोबस्त हामीले गऱ्यौँ भने दुविधा हुँदैन। अहिले दुविधा भइरहेको छ। धन्यवाद।
माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री विमला विक।
सम्माननीय सभामुखज्यू, गरिमामय संसदमा बर्दिया जिल्लाको समस्या र पीडालाई भन्दै छिरेको थिएँ। उत्साह लिएर बिदा हुने इच्छा थियो, तर पनि पीडै भनेर बिदा हुनुपर्ने जस्तो स्थिति आयो। भदौको 26 गते बर्दिया जिल्लामा एउटा पीडादायी घटना घटेको छ र बर्दिया जिल्ला मधुबन नगरपालिका 2 का 61 वर्षीय झुठारू चौधरी भैँसी चराउन लागिरहेको बेला निकुञ्जतर्फबाट आएको बाघले विपत्त पार्यो। भोलिपल्ट शरीरका अङ्गहरू विवश रूपमा फेला परे र उक्त दुःखद घटनाबाट मृत्युवरण गर्नुभएका चौधरीप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छु र मृतकका परिवारलाई अविलम्ब राहत र क्षतिपूर्तिको म राज्यतर्फसँग माग गर्न चाहन्छु। त्यसै गरी गत जेठको महिना पनि त्यस्तै घटना बर्दिया जिल्लामा भएको थियो। उक्त घटनामा राज्यको ध्यान आकर्षण गर्नका लागि स्थानीयले गरेको विरोधमा राज्य पक्षबाट चलेको गोलीबाट 21 वर्षीय नबिना चौधरी किशोरीको मृत्युसहित एक युवक घाइते हुनुभएको थियो। उक्त सम्झौता घटनामा राज्य र स्थानीयका बीचमा एउटा खालको सम्झौता भएको थियो। सम्झौता अनुसारको रकम र राहत पीडितले अहिलेसम्म नपाएको स्थिति छ। यसतर्फ पनि म सरकारको गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु र म अर्को कुरा भन्न चाहन्छु। बर्दिया जिल्लाको राष्ट्रिय निकुञ्जमा।
माननीय श्री भीमसेन दास प्रधान।
सम्माननीय सभामुख महोदय, यो अधिवेशनमा संसदहरूको नकारात्मक सन्देश सम्प्रेषण भएको छ। प्रायः विधेयकमा प्रस्ताव पारित गर्दा गणपूरक सङ्ख्या नपुग्ने र 3 मिनट घन्टी बज्दाखेरि पनि नपुगी चाहिँ संसदको चाहिँ हाजिर गर्ने र तलब भत्ता पाकेर भाग्ने भन्ने किसिमको समाचार सम्प्रेषण भएको अवस्था पायो र संसदमा पूर्ण समय बस्ने र नबस्ने एउटै डालोमा एउटै बास्केटमा राख्ने पनि परम्परा बस्यो, मूल्याङ्कन भएन। तसर्थ अब अर्को अधिवेशनबाट म्यानुअल हाजिर काबी गर्नुमा होइन कि त्यसको सट्टा biometric attendance system with door system, door entry system प्रविधि नयाँ प्रविधि राख्नु पर्यो, ताकि त्यसको चाहिँ नै यहाँ बस्ने र नबस्ने सांसदको सही मूल्याङ्कन होस्। एउटै चाहिँ थलो सामान्य सभामुखले पनि केही केही कार्यक्रममा यो बारे टिका टिप्पणी गरेको पाएँ। त्यसकारण अर्को अधिवेशनबाट चाहिँ संसदको इज्जत बढाउने काम गरेर बायोमेट्रिक्स डोर सिस्टम राखोस् भन्ने मेरो आग्रह चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय श्री मनकुमारी जीसी।
सम्माननीय सभामुख महोदय, 58औं राष्ट्रिय बाल दिवस बाल मैत्री समाजको आधार जिम्मेवार परिवार र उत्तरदायी सरकार भन्ने नाराका साथ आज सम्पन्न हुँदैछ। हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तर पनि आज महिनौदेखि शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। साबिक उच्च मावि तहका शिक्षकहरू निरन्तर निरन्तर आफ्ना मागहरू राखेर जुन खालको शिक्षक पदलाई दरबन्दी स्वीकृतिको लागि आन्तरिक प्रतिस्पर्धाबाट अगाडि राख्नुपर्छ, स्थायी पदपूर्ति गर्नुपर्छ भन्ने मागहरू राख्दाखेरि पनि ती आवाजहरू सुनिएका छैनन्। बाल विकासदेखि उच्च माविसम्मका सबै समस्याहरू उच्च तह शिक्षाका गुरुहरूका जबसम्म शिक्षाहरू उहाँहरूका मागहरू सुनवाई हुँदैनन्, गुणस्तरीय शिक्षाको परिकल्पना गर्न सकिँदैन। त्यसकारणले सरकारको ध्यान गम्भीर आकर्षण गर्दछु। त्यस्तै गरी बागलुङ नगरपालिका 11 रायडाँडामा पहिरो पीडितलाई राहतको तुरुन्त व्यवस्था हुनु पर्यो, यसको लागि पनि मैले ध्यान आकर्षण गराउन चाहन्छु। मध्य पहाडी पुष्पलाल लोकमा।
माननीय श्री महेन्द्र कुमारी लिम्बू।
सम्माननीय सभामुखज्यू, आज मेरो चाहिँ छुट्टै छ, त्यसले गर्दा म केही कुरा गर्दिनँ। अब आउने मङ्सिर 4 गतेको चुनावमा यो गठबन्धन सरकारले सफलतापूर्वक चुनाव गर्नुहुन्छ र गराउनुहुन्छ भन्ने म बधाई र शुभकामना दिन्छु। किनभने स्थानीय चुनावमा पनि विपक्षीहरूले हल्ला गर्दा गर्दै एउटा शान्त वातावरणले चुनाव भयो र यही सरकारको हाम्रो आदरणीय गृहमन्त्रीज्यूले र आउने मङ्सिर 4 गतेको सङ्घीय र प्रदेशको चुनाव पनि सफलतापूर्वक हासिल हुन्छ र काहीँ पनि ठेस नलागी एकै दिनमा चुनाव हुने भएकोले गर्दाखेरि मलाई विश्वास छ र म फेरि पनि गठबन्धन सरकारको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य श्री महेश बस्नेत।
सम्मान्य सभामुख महोदय, केही बौद्धिक अराजकवादी शक्तिहरू, केही अभियन्ताहरू, केही स्वतन्त्र कर्मीहरू, केही सञ्चारकर्मीहरू, केही जनप्रतिनिधिहरू साइबर क्राइमलाई आकर्षित हुने गरेर वायर रुम सञ्चालन गर्दै सोसियल मिडिया र मिडियालाई दुरुपयोग गर्दै सिस्टमलाई बिथोल्ने, पार्टी व्यवस्थालाई बिथोल्ने, नेता र कार्यकर्ताहरूमाथि बदनाम गराउने जुन खालको गतिविधि गरिरहेका छन् र हाम्रो संस्कारलाई समाप्त गर्ने गतिविधि गरिरहेका छन्, त्यस्ता तत्त्वहरू अन्तर्राष्ट्रिय मिसनबाट परिचालित छन् भन्ने मेरो निष्कर्ष हो। त्यसो भएको हुनाले हामीले सूचना प्रविधि ऐनलाई व्यवस्थित गर्दै यस्ता शक्तिहरूलाई कारवाही गर्ने कुरामा सरकार लाग्नुपर्छ भन्ने मलाई लाग्छ। महानगरले मापदण्ड मिचेको जमिन खाली गर्ने सन्दर्भमा उचित समय, विकल्प र क्षतिपूर्ति नदिकन दसैँको मुखमा लाखौँ व्यवसायीहरूलाई रुवाबासी बिचल्ली बनाएको छ, त्यसको पनि समय, क्षतिपूर्ति र विकल्प दिनुपर्छ भन्ने मेरो माग छ। त्यसै गरी दिगो रोग नियन्त्रण गर्ने सन्दर्भमा नेपाल सरकारले उचित ध्यान दिइरहेको छैन, यो कुरामा पनि ध्यान दियोस्। त्यसै गरी नागरिकता विधेयक जस्तो विवादित राष्ट्रघाती विधेयकलाई सामान्य राष्ट्रपतिज्यूको नपुर्गाओस्, किनभने संसदको अवधि सकिसकेको हुनाले यो विधेयकलाई आगामी संसदमा फेरि हामी छलफल गराउँछौँ। राष्ट्रपतिज्यूमा पुर्याउने कुराले यो सरकार।
मान्य श्री मीना सुब्बा।
सम्माननीय सभामुख महोदय, संसदको समय अवधिभरि नै पटक पटक आम जनताका समस्या र गुनासा उठान गरी सरकारलाई घचघच्याउने गरिरहेकी थिएँ। संसदको अवधि सकिँदै गर्दा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपा नेतृत्वको सरकारले गरेका स्वागतयोग्य कामको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। देउपा सरकारले केपी ओली नेतृत्वको सरकारले राजनीतिक अस्थिरता र कुशासन गरेको अन्त गरी लोकतान्त्रिक संविधान बचाउने काम मात्र नभएर स्थानीय निर्वाचन सम्पन्न गरी मङ्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन घोषणा गर्न पनि सफल हुनुभयो। यो कार्य सफल बनाउन अहोरात्र खट्ने माननीय सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, माननीय गृहमन्त्री बालकृष्ण खाँड उहाँहरूको भूमिकाको स्वागत गर्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद सभामुख महोदय।
माननीय श्री मीना पाण्डे।
हेलो, सम्माननीय सभामुख महोदय, मेरो स्वास्थ्यको कारणले मैले यस सेसनमा उति सक्रिय भूमिका निर्वाह गर्न त सकिनँ। यसका लागि मेरो पार्टी र सिङ्गो सदन र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष क्षमा याचना गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो नागरिकता विधेयकलाई राजनीतिक मुद्दा नबनाऊ। जहाँ अङ्गीकृत नागरिकतालाई ओपन गरेकै छैन, प्रस्ताव गरेकै छैन, त्यही समस्यामा हामी अल्झिएर नागरिकता पाउनुपर्ने, अधिकार प्राप्त गर्नुपर्ने व्यक्तिहरूका लागि मृत्युको मुखमा नपुर्याइयोस्। यसका लागि राष्ट्रपतिलाई म सुझाउन चाहन्छु, निर्धक्क भएर उहाँले स्वीकृति दिनुहोस्। धन्यवाद।
माननीय श्री यज्ञबहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, अछाम जिल्ला पिछडेको क्षेत्र मध्ये एउटा जिल्ला हो। सभामुख महोदय, अछाम जिल्ला शिक्षा, स्वास्थ्य, सडक, विद्युतीकरण, सूचना र प्रविधि, त्यस्तै गरी कृषि उत्पादन र सिँचाइ जस्ता र खानेपानी समस्या जस्ता महत्त्वपूर्ण जनताका सरोकारबाट आज पनि पिछडिएकै छ। आज पनि ती जनताले त्यसबाट सेवा सुविधा लिन सकिरहेको छैन। त्यसो भएको हुनाले सभामुख महोदय, विगत लामो समयदेखि आजसम्म राज्यको नजर अछाम जिल्लाको त्यो विकास निर्माणमा पुगेको छैन। त्यसकारणले म गम्भीर रूपमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि हाम्रो अछाम जिल्ला पिछडेको क्षेत्र, त्यहाँको जनताको जनजीविकाको उन्नति गर्ने र सडकमा पहुँच, विद्युतीकरण, शिक्षा, स्वास्थ्यमा पहुँच जनताको पुर्याउनका निम्ति यस पछाडिका दिनमा सरकारले पिछडेको क्षेत्रलाई बजेट र विकासमा विशेष खालको व्यवस्था गरियोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री यज्ञराज सुनुवार।
सम्माननीय सभामुख महोदय, कार्यकालको हिसाबले प्रतिनिधि सभाको उत्तरार्धकालमा हामी छौँ। यसबिचमा प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले उठाएका गम्भीर सवालहरूमा हामी सबैको ध्यान आकृष्ट भएको हुनुपर्दछ र यति गम्भीर विषयहरूमा कुरा उठाइसकेपछि पनि सत्ता गठबन्धन दल, सरकार र यसको नेतृत्व मौन बस्दा झनै संशय पैदा भएको छ। अरू त अरू महाभियोग पत्रमा हस्ताक्षर गर्ने सांसदहरू समेत चुसम्म नबोल्दा झन ठुलो संशय पैदा भएको छ। अब कतै महाभियोग आउँदो मङ्सिर 4 गते हुने निर्वाचन मार्फत जनअभियोगमा रूपान्तरण गर्ने प्रयास त भइरहेको छैन, प्रश्न उठेको छ। धन्यवाद।
माननीय श्री यशोदा गुरुङ सुवेदी।
सम्माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 85(1) मा प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भन्ने स्पष्ट व्यवस्था भए पनि अन्यलता र विवादको बीचबाट करिब 4.5 वर्षमा यसको कार्यकाल समाप्त हुँदैछ। आगामी संसदले संविधानको मर्म बमोजिम प्रतिनिधि सभाको यो अविच्छिन्नतालाई कायम राख्ने गरी समयमै ऐन निर्माण गरोस् भनी मेरो भनाइ दायर गर्न चाहन्छु। सभामुख महोदय, निर्वाचन आयोगले असोज 1 गते राति 12 बजे प्रतिनिधि सभा समाप्त हुनेछ भन्ने बेहोराको पत्र पठाएको कुरा आएको छ। सार्वभौम संसदलाई निर्देशन गर्ने अधिकार निर्वाचन आयोगलाई कसले दियो? म सभामुखज्यू मार्फत प्रश्न गर्न चाहन्छु। साथै नागरिकता विधेयक प्रमाणीकरणको लागि सम्मान्य राष्ट्रपतिज्यू कहाँ पुगेर रोकिएको छ। निश्चय पनि विदेशी नागरिकले नेपालको नागरिकता प्राप्त गर्दा समानता र राष्ट्रियता दुवै कुरालाई गम्भीरतापूर्वक लिनुपर्दछ। परन्तु अहिले यसमा राष्ट्रिय सहमति नबनेको अवस्थामा प्रस्तुत विधेयक तुरुन्त प्रमाणीकरण गरी बाबुले अस्वीकार गरेका वा बाबु विदेशी भएका नेपाली आमाका छोराछोरीसहित करिब 7 लाख छोराछोरीले नागरिकता प्राप्त गर्ने व्यवस्था।
माननीय श्री रङ्गमती शाही।
सम्माननीय सभामुख महोदय, शून्य समय आज मेरो कार्यकालको लागि अन्तिम दिन होला। सर्वप्रथम मलाई यस गरिमामय सदनमा छिर्न लगाउने नेपाली काङ्ग्रेसलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र मलाई यस संसद गरिमामय संसदमा आफ्ना भनाइ राख्नका लागि समयका लागि मलाई समय उपलब्ध गराउनुहुने सम्माननीय सभामुखज्यू लगायत हाम्रा संसदीय दलका प्रमुख सचेतकज्यू लगायत संसद सचिवालयका कर्मचारीज्यू, माननीयज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तमा कर्णालीबाट प्रतिनिधित्व गर्ने क्रममा मैले कर्णालीका पीडा पोख्ने क्रममा कुनै मन्त्रीज्यूहरूलाई, माननीयज्यूहरूलाई मेरो व्यक्तिगत रिसिभी नभई मैले पीडा पोख्ने क्रममा काहीँ व्यक्तिगत रूपमा काहीँ चित्त दुखेको छ भने मलाई क्षमा गर्नुहोला भन्दै सबै माननीयज्यूहरूलाई अन्तिममा निगो भनिया हुम्जी जाया, फुच्चो भनिया बिर्सी जाया। धन्यवाद।
माननीय श्री राजबहादुर बुढा छेत्री।
सम्माननीय सभामुखज्यू, दशैं लगायतका विभिन्न चाडहरू नजिकै छन्। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू स्वदेश विदेशबाट आफ्नो गाउँघरमा फर्किने क्रम सुरु भएको छ। यस बेलामा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। राजमार्ग लगायत गाउँ बस्तीका सडकहरू सुधार गर्न जरुरी छ। रोकावट जुन छ त्यसलाई छिटोभन्दा छिटो अपडेट गराउन जरुरी छ। आवत जावतको सुचारू व्यवस्था गराउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र चीनसँगको सिमाना जुन बन्दरगाहहरू बन्द छन्, अहिले चीनको उच्च स्तरीय नेता लीको यहाँ भ्रमण भइरहेको छ। संवाद मात्रै होइन, ती नाका खोलाउनको लागि ठोस पहल होस् भन्ने सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बाढी पहिरोले धनजनको क्षति भइरहेको छ। सरकार गठबन्धनतिरको कुरा गरिरहेको छ। अहिले गठबन्धन होइन, तटबन्धनतिर ध्यान जानु पर्यो। यो कुरातिर सरकारको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री राजेन्द्र कुमार केसी।
सम्माननीय सभामुख महोदय, कानुनको अभावमा कानुन बनाउने निकाय नै अहिले सांसदको कार्यकाल कहिले समाप्त हुन्छ भन्ने अन्यलमा छ। केवल सांसदको कार्यकाल समाप्त कहिले हुन्छ भन्ने एउटा कुरा छ भने सांसदको कार्यकाल कहिले सुरु भयो भन्ने अर्को एउटा चाहिँ जिज्ञासा छ सभामुख महोदय। कि हामीले गत मङ्सिर 10 र 21 गते चुनाव भयो र फागुन 20 गते हामीले शपथ ग्रहण गऱ्यौँ। शपथ ग्रहण नभइकन चाहिँ पद बहाली हुँदैन भन्ने हाम्रो कानुनमा पनि लेखिएको छ र हामी संसद निर्वाचन आयोगले चुनाउने हो कि संसदले चुनाउने एउटा निर्कोल गर्नुपर्ने विषय बनेको छ सभामुख महोदय। हामीले गत फागुन 30 गते 74 साल फागुन 30 गते हामी सांसद नबनिकन हामीले प्रधानमन्त्री निर्वाचन गऱ्यौँ। हाम्रो चाहिँ केपी ओलीजीलाई हामीले चाहिँ प्रधानमन्त्री बनायौँ। त्यतिखेर हामी चाहिँ सांसद बनेका थिएनौँ। पद शपथ नगरिकन पद बहाली नहुने।
माननीय श्री राजेन्द्र कुमार राई।
सम्मानीय सभामुख महोदय, धनकुटा जिल्लामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जम्मा 10वटा स्वास्थ्य चौकी निर्माण गरेको थियो। आज 10वटा मध्ये 3वटा सम्पन्न भयो, अरू जिउको त्यौँ बाँकी छ। ठुलो समस्या छ, त्यो भवनहरू बनेको छैनन्, जनताका पाउने सेवाहरू स्वास्थ्यको क्षेत्रमा पाएका छैनन्। म यो सदन समक्ष सरकारको के ध्यान आकर्षण गर्न चाहन्छु भने बाँकी रहेको स्वास्थ्य चौकी तत्काल रूपमा बनाइयोस्, निर्माण व्यवसायीलाई डाकेर कारबाहीको प्रक्रिया अगाडि बढाउनुहोस्। यदि बढाइएन भनेदेखि त्यहाँका जनताका स्वास्थ्य क्षेत्रमा ठुलो समस्या छ। यसको निम्ति म सदन समक्ष सभामुख मार्फत सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय श्री राजेन्द्र प्रसाद गौतम।
सम्माननीय सभामुख महोदय, अरुण तेस्रो जलविद्युत आयोजना अन्तर्गत निर्माणाधीन 400 केभी प्रसारण लाइनको एलाइनमेन्टको विषयले सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका भित्रको बजार र विभिन्न बस्तीहरू प्रभावित भएका छन्। विद्युत प्रसारण लाइन आयोजना सङ्खुवासभा जिल्लामा रहने टावरहरूको प्राविधिक पक्ष र अरुण तेस्रो जलविद्युत आयोजनाका विविध पक्षका बारेमा सर्वदलीय र सर्वपक्षीय बैठक गरी स्थानीय बजार र बस्तीमा रहने टावरहरूको विषयले र त्यसबाट प्रभावित तारमुनिको जग्गाको मुआवजा 9% क्षतिपूर्ति दिने व्यवस्थाले जनतालाई ठुलो नोक्सानी भएको छ। सोको लागि 9% क्षतिपूर्ति बढाएर 50% बनाउनु पर्ने, प्रसारण लाइनको एलाइनमेन्ट बदल्नुपर्ने, बजार र बस्तीहरू छलेर अरुण नदीको किनारै किनार भोजपुर लानुपर्नेमा किन अरुण नदीबाट खाँदबारी बजारको बस्तीमा छिराएर पुनः अरुण नदीबाट भोजपुर लगियो भनी जनताले गम्भीर आपत्ति जनाएका छन्। त्यसप्रति ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालय, विद्युत विकास विभाग, नेपाल विद्युत।
माननीय श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय, एउटा विषयमा ठुलै अन्याय भएको छ सभामुख महोदय। दुईटा भाइ मिलेर नेपाली जनताको ज्यान लिने काम गरिराखेका छन्। दिन प्रतिदिन ज्यान लिइराखेको छ सभामुख महोदय। यहाँभन्दा ठुलो अन्याय के हुन सक्छ? अनि एउटा चाहिने एउटै उद्देश्य, दुइटै भाइको उद्देश्य एउटै छ, काम पनि एउटै छ सभामुख महोदय। निरन्तर रूपमा अगाडि बढिराखेका छन्, हामी मुखदर्शक भएर बसिराखेका छौँ। एउटा भाइ पर्यो कोभिड-19, अर्को भाइ पर्यो डेङ्गु। अब यो कुन जेठो कुन कान्छो त्यो पनि छुट्टिएको छैन सभामुख महोदय। यी सहोदर भाइ भन्ने छ बाहिर आएको कुरा। यसले गर्दाखेरि अब भर्खर भर्खर तङ्ग्रिएको नेपाली जनता तङ्ग्रिएको अवस्थामा कोभिडबाट भर्खरै पार भयो कि भन्ने सोच्दै गर्दाखेरि कहाँबाट डेङ्गु भाइ आइपुगेर यहाँ चाहिने हमला गरिरहेको छ सभामुख महोदय। देशभरि कुरा गर्दाखेरि 6-7 जनाको ज्यान पनि गइसक्यो र कमसेकम 2-3 हजार मान्छे सङ्क्रमित अवस्थामा छन्। यस्तो जटिल अवस्थामा अनि सरकार, स्वास्थ्य मन्त्रालय के हेरिराखेको छ? कुनै राहत मिल्ने हो कि, कुनै यसमा बचाउ हुने हो कि, यसमा केही नीति निर्देशन छ कि?
माननीय श्री रामेश्वर राय यादव।
सम्माननीय सभामुख महोदय, यो कानुन बनाउने थलो कानुनको अभावमा अल्पायुमै बिदा हुने बेला आएको छ। अगाडि दिनहरूमा यसप्रति संसद सचेत रहोस् भन्ने मेरो कामना छ। सभामुख महोदय, नागरिकता जस्तो संवेदनशील विषयमा दुई दुईचोटि यो सम्मानित सदनले पास गरेर पठाएको आज प्रमाणिकीकरणको प्रतीक्षामा सारा देश बसिरहेछ। सभामुख महोदय, सम्मान्य राष्ट्रपति जस्तो गरिमामय ठाउँमा बसेका संस्थालाई गैर संवैधानिक कदम उठाउन उक्साउने व्यक्ति शक्तिहरूलाई म आगाह गर्न चाहन्छु के तपाईँहरूले यो देशमा आएको गणतन्त्रात्मक लोकतान्त्रिक पद्धतिलाई बदनाम गर्न खोज्नु भएको, उल्टाउन खोज्नु भएको वा जनताको संवेदनशीलतासँग खेलवाड गर्न खोज्नु भएको? म सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय राष्ट्रपतिलाई यो अविलम्ब प्रमाणिकीकरणले आफ्नो संवैधानिक अधिकारको।
माननीय श्री रेखा शर्मा।
सम्माननीय सभामुख महोदय, शान्ति प्रक्रियाको 16 वर्ष बितिसक्दा पनि महत्त्वपूर्ण काम, शान्ति प्रक्रियाको महत्त्वपूर्ण कामको रूपमा रहेको सत्य निरूपण तथा मेलमिलाप आयोगको काम अहिलेसम्म सम्पन्न हुन सकेन। यसलाई व्यवस्थित गर्ने गरी बनेको विधेयक अहिले पनि विचाराधीन अवस्थामा समितिमै छलफलमा छ र आजका दिनसम्म पनि पारित हुन सक्ने स्थिति बनेन र द्वन्द्वका घाउहरूलाई आग्रह र पूर्वाग्रह बिना परिपूरण गर्ने, मेलमिलापको दिशामा समाजलाई अगाडि बढाउने र राष्ट्रलाई विकास र समृद्धिमा लैजाने दायित्व राज्यको हो। सत्य निरूपण र मेलमिलाप जस्तो विषयलाई कुनै दल विशेष र व्यक्ति विशेषको विषय बनाइनु हुँदैन। तसर्थ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उदाहरण प्रस्तुत गर्ने गरी समाजमा मेलमिलाप स्थापना हुने गरी यस सम्बन्धी विधेयक जो समितिमा छ तत्काल अगाडि बढाइयोस् र बिना आग्रह पूर्वाग्रह यसलाई संसदमा ल्याएर पारित गर्ने व्यवस्था मिलाइयोस्, म यो विशेष रूपमा आग्रह गर्न चाहन्छु। र सम्माननीय सभामुखज्यू, हामी विभिन्न वाद विवाद बहस र छलफलका बीचबाट संसदको करिब अन्तिम अवस्थामा छौँ। संविधानमा स्पष्ट व्यवस्था हुँदाहुँदै तदनुकूलको कानुन समयमा बनाउन
माननीय श्री रेणुका गुरुङ।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम बेलायतकी महारानी हर मेजेस्टी क्विन एलिजाबेथ द्वितीयको असामयिक निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोकाकुल बेलायती जनताप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। आज मेरो पनि शून्य समयको अन्तिम दिन। मलाई यस गरिमामय संसदको भूमिका निर्वाह गर्न अवसर तथा मार्गदर्शन दिनुहुने मेरा पार्टीका श्रद्धेय नेता तथा अध्यक्ष उपेन्द्र दाई र सम्पूर्ण राजनीतिक दलका आदरणीय नेतृवर्ग, सम्मान्य सभामुखज्यू, माननीय उपसभामुखज्यू, मेरा विषयगत समितिका सभापतिज्यू लगायत सम्पूर्ण माननीय सांसदज्यूहरू र प्रति उच्च सम्मान तथा आभार व्यक्त गर्न चाहन्छु। साथै तत्कालीन जसपा प्रथम अध्यक्ष माननीय महन्त ठाकुर दाईलाई पनि मेरो उच्च मूल्याङ्कन गर्दै 2078 2/21 गते कार्यपालिका सदस्यमा सिफारिस गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक राज्यमन्त्री बनाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। साथै संसदको काम कारबाहीमा अमूल्य सहयोग प्रदान गर्नुहुने संसद तथा समिति सचिवालयका पदाधिकारी तथा कर्मचारी मित्रहरू र मर्यादा पालकहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय श्री भरत कुमार शाह।
सम्मान्य सभामुख महोदय, आज संसदको हामीहरू अन्तिम अन्तिम योतिर आइरहेका छौँ। सम्पूर्ण साथीहरूलाई आगामी संसदमा निर्वाचित भएर आउनु हुन शुभकामना पनि दिन चाहन्छु र साथै सभामुखज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। यस गरिमा समय सभालाई एकदम सुचारू रूपले सञ्चालन गर्नुभएकोमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र उपसभामुख लगायत सम्पूर्ण कर्मचारी मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अन्तमा नागरिकता विधेयक, धेरै नेपाली नागरिकहरूले नागरिकता पाएका छैनन्। यो विधेयक राष्ट्रपति, सम्मान्य राष्ट्रपतिज्यू कहाँ छ, त्यो चाँडै नै प्रमाणीकरण भएर पठाएपछि धेरै नेपाली जनताहरूलाई जो नागरिकता विहीन छन् उनलाई ठुलो गुण लाग्ने थियो। त्यसकारण सम्मान्य राष्ट्रपतिजीलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि यो विधेयक चाँडै प्रमाणीकरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। क. संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणको लागि पेश हुन आएका ध्याय बमोजिमका विधेयकहरू सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएकोले सोको प्रमाणीकृत प्रति थान 1 यसै साथ संलग्न गरी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम सङ्ख्या 1, विधेयक नम्बर 19, विधेयकको नाम खानेपानी तथा सरसफाई ऐन 2079, प्रमाणीकरण मिति 2079-5-21, यादव प्रसाद कोइराला सचिव, मिति 2079-5-21। ख. संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणको लागि पेश हुन आएका ध्याय बमोजिमका विधेयकहरू सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएकोले सोको प्रमाणीकृत प्रति थान 5 यसै साथ संलग्न गरी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम सङ्ख्या 1, विधेयक नम्बर 20, विधेयकको नाम तथ्याङ्क सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2000, प्रमाणीकरण मिति 2079-5-28। 2, विधेयक नम्बर 21, स्ट्यान्डर्ड नाप र तौल ऐन 2025लाई संशोधन गर्न बनेको विधेयक, प्रमाणीकरण मिति 2079-5-28। 3, विधेयक नम्बर 22, प्रत्यायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079-5-28। 4, विधेयक नम्बर 23, सार्वजनिक पद धारण गर्ने व्यक्तिको शपथ व्यवस्थामा व्यवस्था गर्न बनेको विधेयक 2079-5-28। 5, विधेयक नम्बर 24, योगमाया आयुर्वेद विश्वविद्यालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079-5-28। यादव प्रसाद कोइराला सचिव, 2079-5-28। मान्य सदस्यहरू, अब मान्य गृहमन्त्री श्री बालकृष्ण खाँडलाई कारागार विधेयक 2078 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले कारागार विधेयक 2078 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा कारागार विधेयक 2078 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु।
मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराई दिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य श्री नवराज सिलवाल, यसपछि मान्य श्री मनकुमार जीसी। वेटिङ चेयरको स्मरण गराउँछु।
सम्माननीय सभामुख महोदय, कारागार विधेयक 2078 लाई राष्ट्रिय सभाले केही संशोधन गरिकन प्रतिनिधि सभाले पठाएको प्रस्तावमा केही संशोधन गरेर फिर्ता पठाएको छ। त्यसमा खास गरिकन 50% कैद भुक्तान गरिसकेका सर्टन निश्चित अपराधहरूमा रहेका कैदीहरूले राम्रो आचरण देखाएको, सुधारोन्मुख खालको चाहिँ व्यवहारहरू भएको अवस्थामा चाहिँ त्यस्ता कैदीहरूलाई चाहिँ 50% कैद मिना गर्ने भनेर प्रस्ताव गरेको रहेछ। त्यसमा मेरो चाहिँ समर्थन छ। किनभने हामीले हाम्रो चाहिँ अब हाम्रो धरातलीय यथार्थ पनि हेर्दाखेरि नेपालमा रहेका जेलहरू चाहिँ जीर्ण अवस्थामा रहेका छन् र त्यो जेलमा चाहिँ क्षमता पनि कम छ र क्षमताभन्दा अत्यधिक बढी कैदी र बन्दीहरू राख्नुपर्ने अवस्थामा चाहिँ मुलुक रहेको बेलामा हामीले जतिसक्दो फेरि रेस्टोरेटिभ जस्टिस सिस्टमको अवधारणा पनि कस्तो हो भने मानिसलाई सधैँ कारागारमा राखिराख्ने, सधैँ उसलाई चाहिँ नि सजाय दिइराख्ने भन्दा पनि उसले एउटा पोइन्टमा गएर आफूले गरेको अपराध को पछि चाहिँ पश्चाताप गरिकन आफू सुध्रिने र सुध्रिने खालको वातावरण चाहिँ प्राप्त गरेको अवस्थामा एउटा असल नागरिक बनेर मुलुकमा योगदान दिन सक्ने खालको व्यक्तिलाई फेरि सामान्य नागरिकको रूपमा समाजमा प्रतिस्थापन गर्नुपर्छ भन्ने त्यो खालको दर्शन पनि भएको हुनाले यसरी 50% भन्दा बढी कैद भुक्तान गरिसकेका कैदीहरूलाई चाहिँ कैद बिना गर्ने चाहिँ जुन संशोधन छ त्यसमा मेरो समर्थन छ। र खास गरेर यो कारागार ऐन जुन हामीले ल्यायौँ यसमा चाहिँ यो खास यो अहिलेसम्म बनेको यो रहेको ऐनमा चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ सुधार गरिकन यो खास खास विशेषताहरूसहित चाहिँ नि यो ऐन लिएर आएको छ। बन्दीलाई प्रजनन अधिकार दिने, पढ्न पाउने व्यवस्था गर्ने, बन्दीलाई स्वावलम्बी बनाउने त्यसका स्किम्सहरू दिने, विवाह दर्ता गर्न पाउने, त्यहीँ बसेर पनि बिहा गरिकन बिहा दर्ता गर्न पाउने, नाबालिग आमासँग बस्न पाउने, कारागार बाहिर गएर बच्चा जन्माउन पाउने सुविधा, अपाङ्ग मानसिक रोगी, कडा रोग लागेका र 65 वर्षभन्दा बढी उमेर रहेका बन्दीहरूलाई चाहिँ कैदीहरूलाई चाहिँ विशेष ध्यान पुर्याउने लगायतका सम्पूर्ण यस्ता प्रावधानसहित यो चाहिँ आएको कारागार विधेयक ऐन 2078लाई चाहिँ वास्तवमा पारित गरेर जाउँ। यसले चाहिँ हाम्रो जुन खालको अहिले धरातलीय अवस्था छ, कारागारका जुन दुर्व्यवस्थाहरू छन् र क्रिमिनल जस्टिस सिस्टममा जसरी हामीले सुधार गरेर जानुपर्ने खालका हाम्रो चुनौतीहरू छन् त्यसलाई समाधान गर्न जाने सवालमा यो ऐनले चाहिँ महत्त्वपूर्ण रूपमा योगदान गर्नेछ। त्यही कारणले यो ऐन अगाडि लिएर जाउँ भन्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद सर।
माननीय श्री मनकुमार जीसी, यसपछि मान्य श्री घनश्याम खतिवडा।
सम्माननीय सभामुख महोदय, कारागार विधेयकको सन्दर्भमा हामी छलफल गरिरहँदाखेरि वास्तवमा हामीले देशैभरिको अत्यन्तै पुराना भत्किएका साँगुरा एउटा अस्तव्यस्त एउटा कारागार भन्दा बित्तिकै नै शब्दैले पनि मानिसको मानसपटलमै एउटा अलिकति दुःखदायी नै हुन्छ। तैपनि धेरै जेलहरू अझै पनि साह्रै कष्टकर छन्। त्यस कारणले गर्दाखेरि यो विधेयक आउनु पर्थ्यो, आयो र यसमा हामी यसमा भएका प्रावधानहरूलाई व्यवहारमा उतार्नको लागि सबैको सहयोग रहोस्। मैले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
नेपालको संविधानको अनुसूची 4 ले सङ्घ र प्रदेशको साझा अधिकारको र कारागारको तथा हिरासतको व्यवस्थापन सम्बन्धी शान्ति सुरक्षाको व्यवस्था गर्ने भन्ने रहेको छ र त्यसले शान्ति व्यवस्था कायम गरी सर्वसाधारण जनताको जीवधनको रक्षा, स्वतन्त्रता कायम, त्यस्तै गरी कारागारको स्थापना, सञ्चालन, व्यवस्थापन सम्बन्धी जुन खालको प्रचलित कानुनले हामीलाई व्यवस्था गरेको छ र यो विधेयकले त्यसमा जुन प्रावधानहरू राखेको छ यो अलिकति व्यवहारिक बनाएर लैजानुपर्छ भन्ने छ सभामुख महोदय। किनभने हामीले कारागारलाई शिक्षा, परीक्षा र परामर्श योतर्फ ध्यान दिनुपर्छ भन्ने लाग्छ, ताकि आफ्नो जेल जीवन बिताइसकिसकेपछि उसले बाँकी जीवन एउटा सामान्य रूपमा परिवारका सदस्यहरू पनि भए रहित ढङ्गले र समाजमा पनि उसले मर्यादित जीवन बिताउन पाउने गरी ऊ त्यहाँबाट निस्कने वातावरणको हामीले सिर्जना गर्नुपर्छ र यो विधेयकले त्योतर्फ परिकल्पना गरेको जस्तो पनि आभास दिइरहेको छ। मेरो एउटा अहिले भर्खरै हामीलाई जुन यो नाबालिका को सन्दर्भको कुराहरू, त्यसपछि गएर बलात्कारका कुराहरू, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी समेतका जोडिएका कुराहरू छन्, यसले हामी सारा नेपालीलाई दुखी बनाएको छ र यस्ता कुराहरू यी हुन नदिनको लागि हामीले कसरी जाने भन्ने सन्दर्भमा पनि हामी धेरै सोच्नुपर्ने अवस्थाहरू पनि छ र पनि कानुनको अनभिज्ञता क्षम्य हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले कानुनभित्र अथवा हामीले कारागारमा जीवन बिताइरहँदाखेरि पनि उसले एउटा शिक्षा प्रदान गर्ने, त्यसपछि गएर उसले आय आर्जनका कामहरू गर्ने सन्दर्भमा मेरो भनाइ के छ भने हामीले अलि ठुलो जग्गा जस्तो राष्ट्रियकरण भएका हाम्रा ठुला ठुला जमिनहरू हाम्रा विभिन्न टाकुरामा छन्, त्यस्ता जमिनहरूलाई प्रशस्तै लिएर त्यहाँ एकीकृत फार्महरू, कृषि फार्महरू पनि त्यहीँ बनाएर अनि त्यसपछि गएर उसले चाहिँ त्यो कारागारमा रहँदाखेरि पनि धेरैभन्दा धेरै श्रम गर्न सकोस्, कृषिसँग जोडिन सकोस्, उत्पादनसँग जोडिन सकोस्, माटोसँग जोडिन सकोस् र ताकि भोलि त्यहाँबाट निस्कँदाखेरि शारीरिक, मानसिक, सामाजिक सबै हिसाबले ऊ एउटा पूर्ण रूपमा राष्ट्रको लागि केही गर्न सक्ने भएर निस्कन सकोस् भन्ने खालको एउटा परिकल्पनालाई सार्थकता तुल्याउनको लागि त्योतर्फ पनि वन मन्त्रालय र अरू भूमि व्यवस्था मन्त्रालयहरूसँग सँगै बसेर त्यस्ता जग्गा जमिनहरू कति छन्, कतिले डोनेसन पनि दिन सक्ने अवस्थाहरू रहन सक्छ। त्यसले गर्दा त्यस्तोमा चाहिँ त्यो जुन कारागारहरूको निर्माण गर्ने, संरचनाहरू निर्माण गर्ने कार्य गरियोस् भन्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, मैले चाहिँ यो बालबालिकाको सन्दर्भमा जुन चाहिँ त्यहाँ आमासँगै रहने व्यवस्था त रहन्छ, तर पनि त्यहाँको वातावरण अत्यन्तै दुःखदायी हुन्छ। त्यसले गर्दा हामीले नै सरकारले त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। र एबोर्सनको केसमा हामीले पछिल्लो समयमा जुन चाहिँ सुरक्षित मातृत्व सम्बन्धीको विधेयक पनि ल्यायौँ, तर पनि त्योभन्दा पहिलाका जुन एबोर्सन केसका पनि अझै लामो समयसम्म रहिरहेका छन्, राम्रोसँग गतिलरी नहेर्नाले धेरै जेलमै रहेको अवस्थाहरू पनि छ। र म एउटा बागलुङ जिल्लाबाट नै प्रतिनिधित्व गर्नुपर्ने भएको हुनाले एउटा गाँजा खेतीलाई, गाँजा चाहिँ एउटा औषधिको रूपमा
मान्य सदस्य, समय सकियो।
सिद्धियोमा सम्माननीयज्यू, जुन चाहिँ लिगल्ली गराउनुपर्छ भन्ने कुरा हुँदा नि त्यहाँ चाहिँ जुन ओसार पसार गर्ने सर्वसाधारण दिदीबहिनीहरू धेरै लामो समय जेल भुक्तान के अरे जेलमा बस्नु परेको अवस्थाहरू छ। त्यसतर्फ पनि मैले ध्यान आकर्षण गराउँदै मेरो भनाइ टुङ्गाउँछु। हस्त, धन्यवाद।
मान्य श्री घनश्याम खतिवडा, यसपछि माननीय श्री विमला विक।
सम्माननीय सभामुख महोदय, हामी यो कारागार सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट सुझावसहित प्राप्त भएको विषयमा छलफल गरिरहेका छौँ। यसलाई सरसर्ती हेर्दाखेरि कारागार एउटा सुधार गृहको रूपमा त्यसलाई मान्छेलाई सुधार्ने, सपार्ने वा उसले गरेको अपराध अनुसारको दण्ड दिएर त्यहाँभित्र राज्यले व्यवस्थापन गरिएका कुरामा हाम्रो कारागारहरूको अवस्था चाहिँ अत्यन्तै दुरावस्था भएका गुनासाहरू धेरैतिरबाट आइरहेका छन्।
बन्दीलाई कम्तीमा पनि बन्दी जीवनभित्र उसले बस्दाखेरि त्यहाँ यातना गृह जस्तो चाहिँ एकदम हुने गरेको त्यस्तो चाहिँ बन्नु हुँदैन कारागार चाहिँ भन्ने कुरा पनि मानव अधिकारका दृष्टिले भनिन्छ क्यारे। क्षमताभन्दा बढी बन्दीहरू राखिएको छ, कोचाकोच छ, यो विषयमा समेत यो ऐन बन्दाखेरि सोचिनुपर्ने हो। र त्यहाँभित्र बन्दीहरूलाई उत्पादनका काम गर्न, म पनि जेल पहिला बसेकै मान्छे हो, हामी राजबन्दीको हिसाबमा जेल बस्यौँ, यद्यपि राजबन्दीहरूलाई त्यो बेला पनि व्यवहार राम्रो हुन्थ्यो जेलमा भन्ने गर्छन् अहिलेको हिसाबमा हेरिँदाखेरि। त्यो बेला त त्यस्तो थियो भने यो लोकतान्त्रिक व्यवस्थाभित्र बन्दीहरूलाई त्यो ढङ्गको व्यवहार गरिनु पर्छ भन्ने छ। र राष्ट्रिय सभाबाट यो सङ्गीन गम्भीर अपराध बाहेकका केसहरूमा 50% चाहिँ उसको कैद भुक्तान भएको रहेछ भने त्यस्ताहरूलाई विशेष परिस्थितिमा छुट गर्ने गरेका आशयका संशोधनहरू स्वागतयोग्य छन् भन्ने ठान्दछु म। ती राम्रा विषयहरू छन्, किनभने सङ्गीन अपराध र गम्भीर अपराधका बन्दीहरूलाई छोड्नु हुँदैन। तर सामान्य केसमा परेको छ, 50% भुक्तानी गरेको छ र उहाँको आचरण सुधार उन्मुख देखियो भने त्यस्तालाई छोड्दा त्यति गलत हुँदैन भन्ने म ठान्दछु। कैदीको अवस्था जेलभित्र गएर पनि अझै गम्भीर अपराध खालको भएका घटनाहरू पनि देखिएका छन्। जेलभित्रै बन्दीहरूसँग पैसा उठाउनेहरू त्यहाँ चाहिँ नाइके भाइ नाइके के के भनिँदो रहेछ, जेलभित्र अर्को एउटा संसार हुँदो रहेछ। त्यो भित्र बन्दी जीवन बिताएर आएका मान्छेहरूको कुरा सुन्ने हो भने त यो कारागार सुधार सम्बन्धीका ऐनहरू हामीले निकै गम्भीरतापूर्वक छलफल गरेर बन्दी भएर निस्किएका, त्यहाँबाट आइसकेका, जेल जीवन बिताएर आइसकेका मान्छेहरूको कथा सुन्ने हो भने त्यो निकै दर्दनाकपूर्ण पनि छ सभामुख महोदय। त्यसले गर्दा यो कारागार सुधारका लागि ल्याइएको विधेयकमा राष्ट्रिय सभाबाट यो 50% सङ्गीन र गम्भीर अपराध बाहेकका भनेको विषय मात्रै आएको पनि यो विषय स्वागतयोग्य छ भनेर म छलफलमा भाग लिन चाहन्छु। र कारागारको कम कारागारको क्षमता छ, बढी कैदी राखेर जुन समस्या आइरहेको छ त्यहाँभित्र घातक रोगहरू लागेका बेलामा झन् भयावह छ, त्यहाँभित्र सुधार्ने होइन अरू त्यहाँभित्र उसलाई थप चाहिँ बिगार्ने गरेको वातावरण भयो भने सुधार गृहको रूपमा वा जेल बसेर उसलाई महसुस गराउने कुराभन्दा ऊ अर्को अपराधी भएर निस्किन सक्दछ। त्यसले गर्दा यसतर्फ पनि यो ऐन बनाइरहँदा हामीले ध्यान दिनुपर्छ भन्ने विषयहरू उठान गर्दै म जेलको खास गरिकन कारागारको सुधारका विषयमा समेत सरकार गम्भीर होस्। यो विधेयक बनाउँदा मात्रै होइन, कारागार सुधारका पक्षहरू पनि अरू अरू होलान्। माननीय गृहमन्त्रीज्यूको म यो विषयमा अलिकति गम्भीरतापूर्वक ध्यान आकर्षण पनि गराउन चाहन्छु र कारागार सुधारको विषयलाई अलिकति ध्यान दिउँ भन्ने विचार राखेर बिदा हुन्छु। समयका लागि सम्माननीय सभामुख महोदयलाई धन्यवाद दिन चाहन्छु।
माननीय श्री विमला विक, यसपछि मान्य श्री पेम सुवाल।
सम्माननीय सभामुखज्यू, कारागार विधेयक राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा पुनः आएको छ। यसको छलफलमा म भाग लिन गइरहेको छु। अहिले पनि हाम्रा कारागारहरू मान्छेलाई थुनेर यातना दिएर अत्यन्तै पीडा दिएर चाहिँ मान्छेले साँचो कुरा बोल्छ र सुध्रिन्छ भन्ने मानसिकताबाटै ग्रसित भएर कारागारहरू व्यवस्थापन गरिरहेका छौँ। पहिलो कुरो चाहिँ हाम्रो राज्य, हाम्रो सरकार यो मानसिकताबाट माथि उठ्न अत्यन्त जरुरी छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु र म अनुरोध गर्न चाहन्छु, खास गरी यो हाम्रो कारागार व्यवस्थापनलाई यो खुला कारागार अथवा खुला ओपन जेलको कन्सेप्टबाट अगाडि लैजाउँ भन्ने कुरा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र झन्डै 2 हप्ता जस्तै अगाडि चाहिँ मैले सुदूरपश्चिमको धेरै जेलहरूको कारागारहरूको अवस्थाहरूको अनुगमन गरेँ, हेरेँ र त्यो सबै हेर्दा के देखिन्छ भने 60% बढी बन्दीहरू कारागारमा बस्नेहरू बिलो 40 वर्ष मुनिको मान्छेहरू युवाहरू देखिन्छ। र युवा शक्तिहरू जो अत्यन्तै समाजलाई योगदान गर्न सक्छ, देशलाई योगदान गर्न सक्छ, निर्माण र ऊर्जामा आफ्नो समय खर्च गर्न सक्छ, त्यस्ता युवा पङ्क्तिहरू चाहिँ आज जेलमा हामीले थुनिरहेका छौँ, भात खुवाएर पालिरहेका छौँ। र केही युवाहरू जेलमा बस्ने र अरू बाँकी युवाहरू चाहिँ साउदी, मलेसिया, खाडी मुलुकमा जाने र समाजमा अलिकति विविध हिसाबले अशक्त र कमजोर मान्छेहरू मात्रै बसिरहेको जस्तो अहिलेको परिप्रेक्ष्य देखिन्छ। यसकारणले माननीय गृहमन्त्रीज्यूले सुनिरहनु भएको छ। म विनम्रतापूर्वक अनुरोध गर्छु, यसको व्यवस्थापन कसरी गर्ने घनीभूत रूपमा छलफल गरौँ। कारागारमा भएका युवा शक्तिहरू, जनशक्तिहरूलाई मुलुक बनाउने, राष्ट्र बनाउने अभियानमा खर्च्यौँ र उहाँलाई चाहिँ त्यो गरे बापत चाहिँ उहाँहरूले अरू सब्सिडी पाउने कुरा, कैद भुक्तान हुने कुरा के के गर्न सकिन्छ गरौँ र चाहिँ युवा शक्तिलाई कारागारभित्र थुन्ने काम बन्द गरौँ र खुला जेलको अवधारणाबाट अगाडि जाउँ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु।
र कारागार व्यवस्थापनमा धेरै समस्याहरू देखेको छ। जस्तो स्वास्थ्यको कुरा गर्ने भने मनोविमर्शकर्ता अनि औसत कारागारहरूमा देखिन, लगभग 100% कारागारमा सामाजिक मनोविमर्श सेवा दिने खालको व्यक्तिहरू हुनुहुन्न। नियमित स्वास्थ्य जाँचको लागि चाहिँ स्वास्थ्य कर्मीहरूको दरबन्दी छ, व्यक्ति हुनुहुन्न। लामो दीर्घरोगको औषधिहरू खानेहरूको लागि औषधिको खर्चहरू अत्यन्तै अपर्याप्त छ। स्वास्थ्य जस्तो अति संवेदनशील विषयमा पनि हाम्रो व्यवस्थापनको ध्यान चुकेको देखिन्छ। म यसतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। र अधिकांश कारागारमा बसेका बन्दीहरूको गुनासो चाहिँ यो सिधा खर्च बापत राज्यबाट पाउने सुविधा अहिलेको समय सापेक्ष छैन, अहिलेको महँगी अनुकूल छैन र यसबाट चल्न गाह्रो भयो भन्ने खालको अवस्था छ। र यसलाई पनि यो ग्रेजुएटली बढ्ने खालको एउटा कुरा चाहिँ नीतिगत व्यवस्था गरेर अगाडि जान सकियो भने राम्रो होला भन्ने कुरा चाहिँ म सुझाव राख्न चाहन्छु। र बास व्यवस्थापनको कुरा गर्दाखेरि 300% भन्दा बढी क्षमतामा मानिसहरू बन्दीहरू बसिरहनु भएको छ। 125 जनाको क्षमता भएको कारागारमा 480 जनासम्म मान्छेहरू बसिरहनु भएको छ। अब हामी कल्पना गरौँ कसरी बस्नुभयो होला, कसरी सुत्नुभयो होला, कसरी अरू शौचालय प्रयोग गर्नुभयो होला, अत्यन्तै पीडादायी अवस्था छ। र यसलाई चाहिँ एउटा यसको क्षमताको मापन गर्ने र ठिक ठाउँमा व्यवस्थापन गर्ने गरी अगाडि जाउँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र धेरै कारागारहरूमा बिजुली र खानेपानी बत्तीको पैसा समेत तिर्न नसकेर कारागार व्यवस्थापनका मान्छेहरू आतङ्कित भइरहेको अवस्था देखिन्छ। र यसलाई सहुलियत गर्ने, निःशुल्क गर्ने अथवा विशेष परिस्थितिमा छुट गर्ने के सकिन्छ भन्ने कुरा चाहिँ नीतिगत व्यवस्था गरेर जाउँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र अर्को चाहिँ यो कारागारमा नाइके भाइ नाइके र चौकीदार बनाउनलाई ठुलै राजनीतिक अभ्यास हुने देखियो, तलको गुनासोहरू पनि देखियो, डिजीहरू सचिवहरू समेत यसमा जोडिएका प्रत्यक्ष अभ्यासहरू देखियो। यो कुरा सधैँका लागि अन्त्य गर्नलाई हाम्रो ऐनले के व्यवस्था गरेर जानुपर्छ, यसमा गरियोस् भन्ने मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गर्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
माननीय श्री प्रेम सुवाल, यसपछि मान्य श्री भरत कुमार शाह।
सभामुख महोदय, यो पञ्चायतको एक मन्त्रीले आफू शिक्षा मन्त्री हुँदा जेलभित्र परेका र नक्कल गरेर परीक्षा दिएर उत्तीर्ण भएकाहरू बहुदल र गणतन्त्रमा सरकारमा गएर मन्त्री भएका भनेर सिधै बोलेको सार्वजनिक भएको छ। अब फेरि अहिलेका मन्त्रीज्यूहरूले भोलि त्यस्तै भन्ने होला, हामी मन्त्री हुँदाखेरि कारागारमा बसेकाहरू नक्कल गरेर पास भएकाहरू अहिले मन्त्री भयो भनेर। त्यसकारण कारागार भनेको त्यस्तो गलत काम गर्ने गराउने ठाउँ होइन। सरकारले सोच्नुपर्ने त्यहाँ विद्यालय राम्रो चाहिन्छ। आज कारागारमा बस्नु पर्यो भने भोलिदेखि विद्यालय जानु, कलेज जानेलाई कलेज जानु, त्यस्तो गर्ने सरकारको कर्तव्य हो। अब जेसुकै होस् थुनिराख्ने हो यिनीहरूलाई भनेर पशुपालन गरे जस्तै हामी पनि केन्द्रीय कारागारमा एक दुई ठाउँमा समितिको तर्फबाट अनुगमन जाँदाखेरि पशुपालन जस्तो थियो त्यहाँ, गोठ जस्तो। त्यसरी त राख्नु पाइँदैन नि मान्छेलाई। र अब एउटा अपराध गरेपछि यस्तै राख्ने हो भन्ने पनि होला, तर अपराध अनुसारको सजाय गर्ने हो भने सरकारहरूले अब संविधानमा मृत्युदण्ड छैन त्यसैले गर्न मिल्दैन, जेसुकै गरे पनि थुन्ने हो भनेर भन्न पाइँदैन। सरकारले बन्दोबस्त गर्नलाई के कानुन चाहिन्छ, के संशोधन चाहिन्छ ल्याउने हो, जनतालाई समाजलाई शान्तिपूर्वक राख्नको निम्ति। जस्तो महिला हिंसा हत्या, ठुल्ठुला भ्रष्टाचारी, कर छली देशको कम्पनीमा लगानी गर्ने, त्यस्ताहरूलाई ल्याएर त मृत्युदण्ड दिने बन्दोबस्त गर्नुपर्छ, अनि देश सम्हालिन्छ। होइन हामी पनि अब भोलि पर्सि यस्तै हो, मन्त्री हुन्जेल त हो नि, अब आफ्नो कुम्लो पन्टारो मिलाउने हो, त्यसपछि त यस्तै हो नि भनेर देश त यसरी चल्दैन नि। कति वर्ष चल्छ? राणाले चलाए 104 वर्षमा सिद्धियो, पञ्चायतले 30 वर्ष सिद्धियो, अब बहुदल र गणतन्त्र कुन दिन सिद्धिन्छ भनेर प्रश्न उठिरहेछ। किन? भद्रगोल छ नि जहाँ पनि अराजकता। यो अराजकताको देश चाहिँ रहँदैन सधैँ। त्यसकारण सरकारका मन्त्री प्रधानमन्त्रीहरू जिम्मेवार हुन्छ यसमा। र साथसाथै अब क्षमताभन्दा बढी त्यसरी राख्न पाइँदैन कारागारमा। र आज बन्दी बनाएपछि सिप तालिम दिइहाल्ने, एउटा काम त रोजगारी त दिनु पर्यो नि, खाना खर्च भनेर कति खुवाउने, ल यो काम गरेर खानु, पढाउने टिचरहरू छन् भने टिचर अरूलाई पढाउनु भन्ने, त्यो सबै बन्दोबस्त गर्नुपर्छ। त्यो कारागारको हाकिमहरूलाई कुन विषयका मान्छे त्यहाँ जेलमा परे त्यो सिप अरूलाई सिकाउने त्यो बन्दोबस्त गर्नुपर्छ। अब हाम्रा मन्त्रीजीहरू कहिले फुर्सदै नहुने कारागारमा अध्ययन गर्न, त्यसकारण अध्ययनमा जानु जरुरी हुन्छ। र साथसाथै यो बिरामी बन्दीहरूलाई उपचारको राम्रो बन्दोबस्त हुन्छ गर्नु आवश्यक छ। र कारागारमा राख्नुपर्ने गरी अपराध किन भयो, किन भइरहेको छ, यसबारे अध्ययन टोली गठन गरेर एउटा प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र त्यसपछि हामीले कोर्स बुकमा राख्नुपर्छ। यस्ता यस्ता अपराध चाहिँ हाम्रो समाजमा घटिरहेको छ, हामीले यसलाई रोक्नुपर्छ भनेर विद्यालय र कलेजको कोर्स बुकमा राखेपछि राम्रो हुन्छ। यस्तो काम चाहिँ सरकारले गर्दै जानु आवश्यक छ। यस्ता विधेयकमा यी कुराहरू पनि आउनु जरुरी छ। धन्यवाद।
माननीय श्री भरत कुमार शाह, यसपछि मान्य श्री दुर्गा पौडेल।
सम्माननीय सभामुख महोदय, यो राष्ट्रिय सभाबाट संशोधन भएर आएको 50% कैद माफ भएलाई छोड्ने जो प्रावधान छ त्यसमा मेरो समर्थन छ। र यसको समर्थन हुँदाहुँदै मेरो एउटा भनाइ के छ भने एउटा सर्वमान्य संसारभरि एउटा सिद्धान्त छ, bail is rule, jail is exceptional भन्छ कि। बेल पाउनु, धरोटीमा छुट्नु कानुनी अधिकार हो उसको, जेल भन्ने त एक्सेप्सनल हो, राख्ने हो, सधैँ सबैलाई जेल राख्ने होइन। त्यसकारण यो संसारभरि एउटा के भनाइ छ भने bail is rule, jail is exceptional भन्छ। आज हाम्रो जेलमा, हाम्रो नेपालको जेलहरूमा पनि हेर्ने हो भने 60% मानिस कैदीहरू धरोटी नपाएर बसेका छन्। तिनीहरू जसलाई 6 महिना कैद हुन्छ 4 वर्षबाट बसिरहेछन्, धरोटी नपाएर बसिरहेको। जसलाई 1 वर्ष कैद हुन्छ 4 वर्षबाट फैसला अदालतहरू फैसला नभएर बसिरहेछन्। त्यसकारण तिनीहरूले बेल पाएका छैनन्। त्यस्ताले बेल पाउनु पर्यो, 60% कम हुन्छन् र बाँकी 40% पनि 20%ले मुद्दा जित्छन्, छुट्छन् तिनीहरू पनि, तर 20% मात्रै अपराधमा जेल बस्छन्। हाम्रो जेलहरूको अहिले हेर्ने हो भने स्थिति यस्तो छ। त्यसकारण हामीहरूले यस्तो कानुन बनायौँ कि जेमा पनि जेलै पूर्वपक्षलाई थुनिदिने भन्ने हामीले कानुन बनायौँ। त्यसकारण यो संसारभरिको एउटा सर्वमान्य सिद्धान्त विपरीत हो। त्यसकारण bail is rule, jail is exceptional, यो कुरा हामीले यसलाई सिद्धान्त रूपमा मान्नुपर्छ। र हाम्रो कारागारका धेरै कैदीहरू कमसेकम 50देखि 60%हरू छुट्छन् र त्यसकारण साना साना अपराधमा पनि वर्षौँ दिन 4-4 वर्ष 3-3 वर्ष फैसला नगर्ने, जेल बस्ने, 6 महिना सजाय हुने। त्यसकारण यस्तो कारणले गर्दाखेरि हाम्रो यो सरकारलाई पनि लोड परेको हो र निरापराध एउटा युवाहरू पनि जेलमा धेरै बस्नु परेको हो। यसमा हामीहरूले मान्य गृहमन्त्रीले धेरै, उहाँ त जेल पनि बस्नुभएको हो, धेरै कुराहरू उहाँलाई थाहा पनि होला र यसमा केही हामीहरूले संशोधनहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। अन्तिममा यो राष्ट्रिय सभाबाट जो विधेयक संशोधन भएर आएको छ त्यसलाई फेरि पनि म 50% माफ हुने त्यसलाई फेरि पनि समर्थन गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
माननीय श्री दुर्गा पौडेल।
सम्मान्य सभामुख महोदय, मान्य मन्त्रीज्यूले, गृहमन्त्रीज्यूले ल्याउनु भएको यो विधेयक जे कारागार सम्बन्धी, वास्तवमै कारागार कारागार जस्तो थिएन, धेरै जटिल अवस्था थियो। मानिसलाई हामीले कारागारमा पठाउने भनेकै उसले गरेको सजाय पाएर ऊ राम्रो बनेर निक्लुस् भनेर हामीले त्यो कारागार पठाउने गर्थ्यौँ। तर कारागारमा पठाइसकेपछि कतिपय अवस्था त्यहाँको वातावरण, त्यहाँको स्थिति, त्यसले गर्दाखेरि झन् नराम्रो पनि भएको रेकर्डहरू छ। त्यसैले गर्दा कारागार एक त मानिस बस्ने जस्तो पनि थिएन धेरै ठाउँ, अहिले पनि कतिपय ठाउँहरू अझै सुधार गर्न जरुरी छ। तर विगतमा हेर्दाखेरि कारागारमा जाँदाखेरि कारागार भवनहरू हेर्दाखेरि उसको क्यापेसिटीभन्दा 3 गुणा 4 गुणा बढी मानिसहरू राख्न पर्ने बाधात्मक अवस्था त्यस्तो खालको कारागारहरू थियो। कारागारमा गइसकेपछि अहिले पनि हामीले त्यो चिजहरूलाई हेर्दाखेरि यो विधेयक अत्यन्त आवश्यक थियो भन्ने कुरा त्यो सबै चिजलाई मध्यनजर गर्दा हामीले सोचिरहेका थियौँ र अहिले मान्य मन्त्रीज्यूले ल्याएको यो विधेयकलाई मैले समर्थन गर्दछु र यसले केही सुधार भएको छ, तर केही सुधार अझै गर्नुपर्ने जरुरी छ। बच्चा बालबालिकाको हकमा पनि हामीले कारागारको निम्ति उनीहरूलाई पढ्न जाने एउटा त्यसको निम्ति सरकारले त्यो प्रकारको वातावरण र त्यो प्रकारको स्कुलहरूको व्यवस्थापन गरेर उनीहरूको बाल मानसपटलमा जुन प्रकारको पहिलो छाप पर्छ त्यसले उसको जिन्दगीभरलाई त्यसले धेरै नराम्रो असर पुग्न सक्छ। त्यसैले हामीले त्यसलाई पनि ध्यान दिँदै सरकारले बच्चाहरूको निम्ति बालबालिकाहरूको निम्ति एउटा त्यो प्रकारको वातावरण स्कुल बनाइदिएर उनीहरू 10 to 4 school जाने आउने त्यो वातावरण बनाउन जरुरी छ र त्यस्तो बच्चाहरूको विकासको निम्ति कारागारको सुधारको निम्ति हामीले त्यो चिजहरूलाई पनि राख्न जरुरी छ। त्यो सँगसँगै श्रमसँग जोड्ने कुरा वास्तवमै अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हामीले कारागारमा परिसकेपछि सधैँ मान्छेहरू पनि डिप्रेसनमा गएको थुप्रै त्यस्तो अवस्था जुन छ त्यो मान्छेले धुमधुम्ती बसिराख्दाखेरि केही गर्न नपाउँदाखेरि त्यो स्थितिमा पुगेको अवस्था हो। त्यसैले त्यो डिप्रेसनबाट पनि जोगाउँदै मान्छे सुध्रियोस् भनेर हामीले कारागार पठाउने हो। त्यसैले त्यसको निम्ति पनि उसलाई श्रमसँग जोड्न जरुरी छ। खाली दिमाग शैतानको घर भएको अवस्था छ। त्यसलाई पढ्नको निम्ति पुस्तकालयहरू राम्रो बनाइदिने, मान्छे गएर पढ्न सकोस्, उसले त्यतातिर पनि ध्यान दिन सकोस् र श्रममा भाग लिन सकोस्। हस्तकलादेखि लिएर अरू पनि माटोसँग पनि उनीहरूले राम्रो कृषिसँग पनि उसको सम्बन्ध जोड्नको निम्ति पनि त्यो प्रकारको वातावरण सरकारले बनाओस् भन्ने चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय गृहमन्त्री श्री बालकृष्ण खाँडलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। के मान्य सदस्य?
सभामुख महोदय, हात त समयमै उठाइएको थियो, किन आएन होला?
मान्य मन्त्री एकछिन रोकिनु पर्ने भयो, उहाँलाई म समय दिन्छु।
धन्यवाद। सम्माननीय सभामुख महोदय, कारागार विधेयक 2078 राष्ट्रिय सभाबाट भएको संशोधनमाथि छलफलको निम्ति उपस्थित भएको छु। कारागार सम्बन्धी अवधारणामा पनि अहिले धेरै परिवर्तन आएको छ। कारागारलाई सुधार गृहमा रूपान्तरण गर्न आवश्यक छ। यो यातना गृहले सुधार ल्याउँदैन। कारागार सुधार गरियो भने स्वाभाविक रूपमा बन्दी कैदीहरूमा पनि सुधार आउँछ भन्ने मान्यता हो भन्ने लाग्दछ। हाम्रो दण्ड प्रणाली सुधारात्मक हो। सुधारका लागि सद्व्यवहार पनि आवश्यक हुन्छ, दुर्व्यवहारले सुधार आउन सक्दैन। अभियुक्त वा अपराधसँग संलग्न व्यक्तिलाई पनि निश्चित दण्ड पश्चात बाँकी जीवन राज्य र समाजका हितमा सदुपयोग हुन सक्छ भन्ने हाम्रो न्याय प्रणालीको मान्यता हो। सभामुख महोदय, जस्तो सुकै परिस्थितिमा पनि मानवाधिकार सम्बन्धी विश्वव्यापी मान्यतालाई राज्यले पालना गर्नै पर्दछ। बन्दी वा कैदी व्यक्तिले पनि आधारभूत मानवीय सुविधा पाउनै पर्दछ भन्ने हाम्रो न्याय प्रणालीको मान्यता हो। वृद्ध, बालबालिका, बिरामी, अपाङ्ग व्यक्तिका अधिकार सुविधा बन्दी हुँदा पनि उनीहरूले पाउनु पर्दछ नै। कारागारको प्रशासन, भौतिक संरचनामा सुधार, बन्दीका सुविधा र रोजगारी, शिक्षा जस्ता आधारभूत मानव अधिकारलाई सुरक्षित गर्ने प्रावधानहरू अत्य आवश्यक छन् र यो समय सापेक्ष छ भन्ने लाग्दछ। राष्ट्रिय सभाबाट खास खास गम्भीर अपराधका कैदी बन्दी बाहेक सामान्य कैदी बन्दीहरूको आचरण सुधार भएको खण्डमा 50% कैद मिनाह गर्ने प्रावधान यो संशोधन उचितै छ भन्ने म ठान्दछु। त्यसैले कैदी बन्दीहरूमा चेतना र व्यवहारमा सुधार आउने अपेक्षा गर्न सकिन्छ। यसले मान्छेमा हामीलाई कैद पनि मिना हुन्छ भन्ने कुराकै हामीले प्रावधान राख्यौँ भने मानिसको व्यवहार र चेतनामा पनि सुधार आउनेछ। कारागारको प्रशासन, भौतिक संरचनाका सुधार लगायत स्वयं कैदी बन्दीहरूको आचरण, उनीहरूको व्यवहार, उनीहरूको सोचाइमा परिवर्तन ल्याउने मकसदका साथ राष्ट्रिय सभाबाट समेत संशोधन प्रस्तावसहित आएको यो अध्यादेश, यो विधेयक अगाडि बढाउनको निम्ति उपयुक्त हुन्छ भन्ने आफ्नो राय राख्दै बिदा हुन्छु। धन्यवाद।
माननीय गृहमन्त्री।
सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाबाट संशोधनसहित आएको कारागार विधेयक 2078 माथि छलफलको क्रममा मान्य सदस्यहरूले आफ्ना महत्त्वपूर्ण विचार राख्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिले कारागारको अवस्थाका बारेमा पनि महत्त्वपूर्ण जानकारीहरू प्राप्त भएको छ र कारागारमा रहेका पनि नागरिक नै हुन्, उनीहरूलाई पनि मानव अधिकार र नागरिक अधिकारको व्यवस्थापन गर्नुपर्दछ भन्ने विचारको म हार्दिक स्वागत गर्दछु। यो कारागार विधेयकले कारागारलाई एउटा बन्दीगृह या पुरानो प्रचलनमा जेल भन्ने गरिन्थ्यो, त्यसलाई सुधार गृहको रूपमा रूपान्तरण गर्ने यो विधेयकको पनि मूल मकसद हो र मान्यजीहरूको पनि धारणा यसैमा केन्द्रित रहेर आएको छ। र कारागारमा रहेका विभिन्न बन्दीहरूलाई उनीहरूको अवस्था अनुसार कसरी सुविस्ता दिने, कारागारमा महिलाहरू पनि हुनुहुन्छ, पुरुषहरू पनि हुनुहुन्छ र उमेरले ज्येष्ठ नागरिक भएका नागरिक पनि हुनुहुन्छ र शारीरिकमा अपाङ्ग भएका, त्यसपछि महिलाहरू चाहिँ गर्भवती भएका महिलाहरू पनि त्यहाँ कारागारमा पर्नुहुन्छ र कारागारमा विभिन्न अपराधमा दोषी भएकाहरू कारागारमा बस्ने क्रममा निर्दोष सासाना चाहिँ बालबच्चाहरू पनि आफ्ना अभिभावकसँग कारागार पुगेका हुन्छन्। तिनीहरूको व्यवस्थापन गरिदिने दायित्व पनि कारागार व्यवस्थापनको हो, राज्यको हो। यो विधेयकले त्यसलाई पनि ज्यादै नै संवेदनशील रूपमा लिएको छ र प्रजनन सम्बन्धी अधिकारलाई पनि यसले सुनिश्चितता गर्ने कोसिस गरेको छ। त्यसरी नै आम नागरिकहरूको श्रम सम्बन्धी क्षमतालाई कसरी प्रयोग गर्ने, श्रम अधिकारलाई कसरी सुनिश्चित गर्ने, काम गर्न सक्नेहरूका लागि उचित कामको व्यवस्थापन गर्ने र त्यसका लागि सम्भव खुला कारागारको पनि उपयोग गर्ने, जसले गर्दाखेरि कारागारभित्र रहेका नागरिकहरूले आफ्नो क्षमतालाई प्रयोग गर्न सकुन्, सिप सम्बन्धी क्षमतालाई, बौद्धिक क्षमतालाई, श्रम सम्बन्धी क्षमतालाई प्रयोग गर्न सकुन् र त्यो क्षमता मुलुक उत्पादनसँग जोडियोस्, त्यसले उत्पादनलाई पनि मद्दत पुगोस्। त्यसको व्यवस्थापन यो कारागार विधेयकले गर्ने कोसिस गरेको छ। र कारागारमा बन्दीहरूको सङ्ख्या पनि ठुलो छ र भौतिक पूर्वाधारको व्यवस्थापनमा एकदम चुनौती छ।
र कारागार व्यवस्थापनका लागि पनि राज्यले, सरकारले, हामीले पर्याप्त बजेटको व्यवस्थापन गर्न आवश्यक पनि छ। तर त्यसरी नै कारागारभित्र रहेका बन्दीहरू जसले आफ्नो आचरण सुधार गर्नुभयो, जसले सुध्रिने र सुधार्ने प्रक्रियामा हुनुहुन्छ र सामान्य अपराधमा दोषी भएकाहरूलाई कैद मिना गर्ने प्रचलन पनि छ, त्यसलाई अझै कसरी व्यवस्थित गर्ने? कैद मिनाको व्यवस्थाले कारागारभित्र मैले आफ्नो आचरण सुधारेँ भने मेरो कैद मिना हुन्छ भन्ने त्यहाँको बन्दीहरूलाई पनि त्यो मानसिकता हुन्छ र त्यसले जेल व्यवस्थापनलाई पनि मद्दत पुर्याउनेछ। त्यसको साथसाथै त्यहाँभित्र सुध्रिएपछि बाहिर आएर समाजलाई पनि सकारात्मक प्रभाव पार्न सक्नुहोला। यसै मकसदले कैद मिनालाई अझै व्यवस्थित गर्न खोजिएको छ र मूलत कारागार विधेयकको मार्फतबाट कारागारहरूलाई सुधार गृहमा रूपान्तरण गर्ने महत्त्वपूर्ण कार्यको थालनी गर्ने कोसिस चाहिँ भइरहेको छ। र यो क्रममा राष्ट्रिय सभाले पनि कारागार विधेयकका उप छलफल गरेर केही महत्त्वपूर्ण संशोधनहरू गरेको छ र प्रतिनिधि सभामा पनि यसमा व्यापक छलफल भएको थियो र अहिले पनि छलफल भएको छ। म सम्माननीय सभामुख महोदय, यो कारागार विधेयकका उप आफ्ना विभिन्न महत्त्वपूर्ण विचारहरू राख्ने समितिमा पनि र यो मूल सदनमा पनि महत्त्वपूर्ण विचार राख्ने सबै मान्यज्यूहरूलाई म धन्यवाद दिँदै यो विधेयकले अवश्य पनि कारागार सुधारमा, कारागार व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास व्यक्त गर्दै आफ्नो धारणा अन्त गर्छु। धन्यवाद।
यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म कारागार विधेयक 2078 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधनलाई स्वीकृत गरियोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ कारागार विधेयक 2078 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधन सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2079 भदौ 30 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।